किन हो कुन्नी हिजो राति ट्रली बसको सपना देखेँ, कोटेश्वरबाट सूर्यविनायक गएको। अनि सम्झना आउन थाल्यो सानो हुँदा ट्रली बस चढेको। मन रमायो, प्रफुल्ल भयो, भमरा जस्तै उड्न पो थाल्यो। अनि याद आयो वर्तमानमा झसङ्ग भए जस्तो। मनमा चिसो पस्यो, अहिले ती पुराना ट्रली बस कहाँ होलान्, कस्तो अवस्थामा होलान्। 1998 2000तिरको कुरा हो साथीहरू। मेरो प्रथम चोइस नै ट्रली बस हुन्थ्यो। अलि एकछिन कुरेर भए पनि ट्रली बसमै चढ्न म रमाउँथेँ। ढोका फ्याट्ट खुल्ने, बसभित्र गएपछि साइलेन्ट हुने, ढ्याइँ र ढुइँ पनि नहुने, धुवाँ पनि नहुने, खुल्ला भित्री भाग र सिम्पली पिसफुल लाग्दथ्यो मलाई ट्रली बस चढ्दा। आज म ट्रली बसको चिहानमा जाँदैछु। ट्रली बसको सन् 2009मा 34 वर्षको छोटो आयुमा नै निधन भएको थियो। ट्रली बसको निधन धेरै दुःखपूर्ण भयो साथीहरू। बिस्तारै बिस्तारै विष खुवाएर यसलाई मारियो। लामो रुटबाट छोटो रूपमा परिवर्तन गर्दै तार र पोलहरूको बिजोग हुँदै कुचिएर खिया लगाएर कुरूप बनाइँदै ट्रली बसको निधन गरियो। ट्रली बसले धेरै दुःख पाएर मर्यो र मलाई त के लाग्दछ भने आज पनि बानेश्वर स्थित चिहानमा राति ट्रली बस रुन्छ, कराउँछ र वेदना पोख्दछ। बाँच्दा त दुःख पाइयो पाइयो, आज मृत्युपछि पनि बेवास्ता गरिएको छ ट्रली बसहरूलाई हामीहरूले। हामीहरू लाखौँ करोडौँको इतिहास लुकेको छ ट्रली बसमा, पुराना यादहरू लुकेको छ ट्रली बसभित्र, देशकै इतिहास लुकेको छ। तसर्थ के ट्रली बसले भन्दछ त आज भने मलाई मृत्यु पश्चात पनि पिचासले समातिराखेको छ, मलाई म्युजियममा राखियोस्, साना केटाकेटी नानीहरूलाई मेरो इतिहासको बारेमा बयान गरियोस्, व्याख्या गरियोस्, मलाई पुनर्जीवित गरियोस् भनेर उसले पीडा पोखिरहेको छ जस्तो लाग्दछ। के हामीले ट्रली बसको पीडा अब बुझ्न सक्छौँ त? हामीले एउटा मोटर म्युजियम काठमाडौँमा बनाएर त्यहाँ काठमाडौँमा चलेका र चलाइएका पुराना ट्रली बसहरू, पुराना एम्बुलेन्स र दमकलहरू, नेपालका पुराना रेलहरू, राजा मन्त्रीहरूले चढेका पुराना गाडीहरू, राणाहरूको पालामा ल्याइएका भिन्टेज मोटरहरू, पुराना जहाज तथा हेलिकप्टरहरू, पुराना भिन्टेज क्लासिक मोटरसाइकलहरू, पुराना साइकलहरू समेतलाई लिएर एउटा म्युजियम बनाउन सकिँदैन र? र त्यसका साथसाथै म्युजियमभित्र पुराना काठमाडौँका तस्बिरहरू, पुराना भिडियोहरू, पुराना गाडी र ट्रली बस चढेका भिडियोहरूलाई लिएर एउटा मिडिया कास्ट बनाएर म्युजियममा आबद्ध गर्न सक्नुपर्दछ जस्तो लाग्दछ हामीलाई। यसो गर्दा अहिलेका सन्ततिहरूले पुराना कुराहरू बुझ्न सक्दछन्। ट्रली बसको सेवा सन् 1975मा भएको थियो। यो नै नेपालको पहिलो बिजुली बस सेवा थियो। यस्ता सेङ्घाई SK 541ले काठमाडौँवासीहरूलाई सदैव सेवा दिइरहेका हुन्थे। यसलाई नेपाल ट्रली बस सर्भिस NTBSले 2001सम्म सञ्चालनमा ल्यायो र सन् 2003 पछि काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको थियो। सन् 1997मा थप 10वटा बसहरू चाइना सरकारले डोनेट पनि गरेको थियो। यी बसहरू सेङफेङ SYD60C थिए। त्रिपुरेश्वर काठमाडौँबाट 13 किलोमिटरको दूरीमा भक्तपुरको सूर्यविनायकसम्म चल्दथे यो ट्रली बसहरू। त्रिपुरेश्वर, त्रिपुरा पथ, रामशाह पथ, मदन भण्डारी पथ, डिपो, अरनिको हाइवे, रिङ रोड, कोटेश्वर, लोकन्थली, मध्यपुर ठिमी, सूर्यविनायकका मेजर ठाउँहरूमा रोकिँदै चल्दथे यी बसहरू। सन् 1975मा चीन सरकारको सहयोगमा ट्रली बसको सुरुवात भएको थियो। यो बसले राम्रो गर्यो, वर्षौँसम्म सेवा गर्यो, तर देशमा नारायणहिटी हत्याकाण्ड भए पश्चात सन् 2001बाट 2003सम्म ट्रली बसको सेवा ठप्पै भयो। कारण पोलिटिकल, फाइनेन्सियल र मेन्टेनेन्स इस्यु भनेर भनियो। समय बित्दै गयो, ट्रली बसको सेवा गुणस्तरहीन बनाइँदै गइयो। अब त ट्रली बस सन् 2008तिर त कोटेश्वर त्रिपुरेश्वर मात्रै चल्न थाल्यो र अन्त्यमा 2009मा ट्रली बसले आफ्नो प्राण त्याग्यो। ट्रली बसको पिक टाइममा 15वटा बसहरूले लगातार सर्भिसेसहरू दिन्थे। दैनिक 10,000 मानिसहरू बोक्दथे। जम्मा 32वटा ट्रली बसहरू मध्ये सन् 2008मा त जम्मा 5वटा मात्रै अपरेट गर्न लागेका थिए। पुराना ट्रली बसहरू सेङ्घाई SK 541 बलिया थिए र यसलाई मेन्टेनेन्स गर्न सजिलो थियो। तर पछि आएका नयाँ बसका मोडलहरू सेङफेङ SYWG 110 सन् 2008मा एउटा पनि चलेनन्। मेन्टेनेन्स गर्नु गाह्रो हुने भन्दै सेवा बसहरूलाई बेवास्ता गरिएका थिए। तर जेसुकै भए पनि जसरी निला साझा बसहरू भ्रष्टाचारबाटै डुबेर मरे, ट्रली बसहरूको हालत पनि त्यही भएको हो। हाम्रो देश पोलिटिकल्ली करप्टेड कन्ट्री हो। यहाँ मानिसहरू देशलाई भन्दा आफ्नो गोजीलाई ध्यान दिन्छन्। यस्तै ताल हुने हो भने अबको केही वर्षमा नेपाल एयरलाइन्सको पनि त्यही हालत नहोला भन्न सकिन्न। भविष्यमा आउने नेपाल रेलवे पानी जहाजमा पनि त्यस्तै भ्रष्टाचार भई ती पनि बन्द नहोलान् भन्न सकिन्न। साझा बसले भने पुनर्जीवन पाएको छ, निलो रङ फेरि हरियो बनाएको छ। भविष्यमा इलेक्ट्रिक बस ल्याउने नीति लिएको छ। ट्रली बस प्रेमीहरू हामीहरूलाई जे भए पनि यो खुसीको कुरा हो। यसरी ट्रली बसले पनि कुनै रूपमा पुनर्जीवन पाओस्। हामी नेपालीहरू हाम्रो देशलाई माया गरौँ भनी मरिलानु केही छैन। स्विस ब्याङ्कमा अरबौँ राखेर तपाईँको स्वास्थ्य र अमर जीवन किन्न सक्दैन। देशलाई मारेर आफूले सपार्ने व्यक्तिहरूलाई मरिगएपछि पनि मानिसहरूले थु थु गर्दछन्। जसरी अमेरिका बेलायतमा आफ्नै देशलाई माया गर्ने व्यक्तिहरू 100% हुन्छन्, नेपालमा पनि नेपाललाई माया गर्ने व्यक्तिहरू 100% हुन्। देश विकास भयो भने नै हाम्रो पनि विकास हुन्छ। सोझो बनाउँ, भ्रष्टाचारलाई जरैबाट उक्काइदिउँ, सँगै मिलिजुली जुन सरकार आए पनि देश विकास गर्नेतर्फ विवाद नहोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू, धन्यवाद।